नमस्कार दर्शकवृन्द, संसदमा आज रमिता भयो। तपाईहरूले पक्कै पनि यो रमिताका अंशहरू अथवा पुरा हेर्नु नै भयो होला र हामी त्यो रमिताका केही दृश्यहरू यहाँलाई देखाउँछौँ र त्यो रमितापछि संसद बाहिर हामीले केही नेताहरूका प्रतिक्रिया लिएका छौँ, ती प्रतिक्रियाहरू पनि सुनाउँछौँ। वास्तवमा प्रारम्भ कहाँबाट भयो? प्रारम्भ यहाँबाट भयो कि कार्यसूचीको विषयमा कार्यसूचीहरू कसरी आउँछन् र कसरी हट्छन् यो विषयमा प्रश्न उठाए नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले। हितराज पाण्डेले कडा रूपमा संसद सभामुख सरकारको इसारामा चलेको गम्भीर आरोप लगाए, जसको कारणले कार्यसूचीमा विषयवस्तुहरू आउने तर संसद बैठक बस्नु अघि ती कार्यसूचीहरू हराउने यो रोग निरन्तर देखिएको छ, यो कहिलेसम्म रहन्छ भनेर उनले प्रश्न उठाए। हितराज पाण्डेले संसदका गतिविधिहरूमाथि प्रश्न उठाउने बित्तिकै त्यसलाई काउन्टर दिनकै निमित्त नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला उठे र उनले संसद कसरी चलाउने, कुन तरिकाले चलाउने त्यो सम्पूर्ण सभामुखमा निर्भर रहेको, यसरी चलाउनुहोस् उसरी चलाउनुहोस् भनेर भनिरहन नपर्ने, कार्यव्यवस्था तथा परामर्श समितिमा एउटा निर्णय हुन्छ र संसद बैठक बस्नुभन्दा एक घन्टा अगाडि कार्यसूचीहरू परिवर्तन हुन सक्छ भन्ने विषयमा उनले आफ्नो धारणा राखे। त्यसपछि महेश बर्तौला बोलिसकेपछि उनलाई काउन्टर दिनका निमित्त बोले रासोपा नेता गणेश पराजुली। उनले भने सरकारको छाया परेको छ, सरकारको प्रभावमा छ संसद, संसदीय गतिविधिहरू भन्ने कुराको प्रत्यक्ष प्रमाण महेश बर्तौलालाई दिइएको समय हो। त्यो महेश बर्तौलाले संसद कसरी चलाउने, के हो यसको नियम, त्यो विषयमा बोल्ने होइन, त्यो सभामुखले बोल्ने हो भनेर उनले विरोध जताए र यो सरकारको चङ्गुलबाट निस्किनुपर्छ भन्ने आशय पनि व्यक्त गरे। वास्तवमै दर्शकबिन, सभामुख थिए, सभामुखले यो हो विषय भनेर राख्न पनि सक्थे, तर सभामुखभन्दा एक कदम अगाडि बढेर महेश बर्तौलाले आफ्ना धारणाहरू राखे। त्यो लगत्तै उनलाई काउन्टर दिए रासोपा नेता गणेश पराजुलीले।
खास गरेर हाम्रो संसदको समग्र क्रियाकलापमा सरकारले संसदलाई मिनिमाइज गरिरहेको छ, अपहेलना गरिरहेको छ र सरकारले जनताका प्रतिनिधिहरूको आवाजलाई ठिक ढङ्गले सुन्न चाहिरहेको छैन। म यो विषयवस्तु उठाउन लागिरहेको छु। प्रसङ्ग के छ भने आजको विषय सूचीको हामीले हाम्रो नियमावलीको व्यवस्था अनुसार कार्यव्यवस्था परामर्श समितिको बैठकबाट यही महिनाको 15 गते कार्यतालिका बनायौँ। त्यो कार्यतालिका अनुसार आज भ्रष्टाचार निवारण सम्बन्धी विधेयक प्रस्तुत हुने, त्यसलाई पारित हुने विषयवस्तु गऱ्यौँ। त्यसपछि हिजो पनि हामीले अनौपचारिक रूपमा आजका कार्यतालिकाबारे छलफल गऱ्यौँ सम्मानितज्यूको उपस्थितिमा। सम्भावित कार्यक्रम पनि हिजो आयो, तर आज हामीले यहाँ पस्ने बेलामा सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दिइयो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन? संसदले सधैँ सरकारले जे जे भन्ने हो त्यही त्यही अनुसार गर्ने हो कि जनताका प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पनि पालन गर्नुपर्ने हो? बारम्बार यो विषयवस्तु उठेको छ। योभन्दा अगाडि पनि हामीले भन्यौँ कि समितिबाट सर्वसम्मत रूपमा पास भएर आएको विधानसँग सम्बन्धित विधेयकका बारे सरकारले संसदको प्रक्रिया, अभ्यास र समग्र कुराहरूलाई वास्तै गरेन। बारम्बार हामीले विपक्षीको तर्फबाट यो विषयवस्तु सदनमा उठायौँ, तर ख्याल गरिएन। यति मात्र होइन कि बारम्बार यो विषयवस्तु उठाउँदाखेरिमा यो भएन, भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयवस्तु अहिले सरकार जसरी देशमा भ्रष्टाचारका बारेमा कुरा उठिरहेका छन्, जनताले त्यो आवाज उठाइरहेका छन्, विगतका सरकारले जसरी भ्रष्टाचारका बारेमा कुरा लगेको थियो, अहिले त त्योसँग सम्बन्धित विधेयक जो राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा पारित भएर यहाँ आएको छ, त्यो पारित हुने विशेष सूची पनि हटाएको छ। सरकार यो भ्रष्टाचारबारे कसरी जान खोजेको छ? मलाई लाग्छ यसले एउटा आशंका पनि जन्माएको छ कि राज्य व्यवस्था तथा सुशासन समितिमा हामीले उपसमिति बनाएर पारित गरेको।
ल माननीय सदस्य हितराजले आफ्नो कुरा सिध्याउनु भयो, बस्नुहोस्। यहाँको समय पनि सकियो। माननीय सदस्य महेश बर्तौला, के राख्नु भएको छ? ठ्याक्क के हो राख्नुहोस्। के नियम आपत्ति हो के हो?
सम्मान्य सभामुख महोदय, मैले नियम 12 बमोजिम मैले केही विषय जोड्न पर्ने भएर मैले उठेको हुँ। सम्मान्य सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद छ। सम्मान्य सभामुख महोदय, भर्खरै प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले जे विषय यहाँ राख्नुभयो यसले केही ध्यानाकर्षण गरायो। हामीले यो बैठक संसदको नियमावली बमोजिम चल्छ। यहाँ तलबाट के लाग्यो त्यसका आधारबाट सामान्यतया प्रतिनिधि सभाको बैठक चल्दैन। यो कुरा सम्बन्धी मान्य साथीहरूले ख्याल पुर्याउन पर्यो। उहाँले जे विषय राख्नुभयो, कार्यसूचीमा के रहने के नरहने भन्ने सन्दर्भ र कार्यव्यवस्थाको प्रसङ्ग पनि राख्नुभयो। हामीले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट क्यालेन्डर बनायौँ। क्यालेन्डर मेरो हातमा छ। त्यो क्यालेन्डरमा समावेश भएका कार्यसूचीका बारेमा के लेखेको छ माथि टाउकोमा भने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची भनेर 18 गतेदेखि 29 गते आजको मितिसम्मका लागि सम्भावित कार्यसूची भनेर हामीले निर्णय गऱ्यौँ। त्यो क्यालेन्डर हरेक मान्यज्यूहरूको हात हातमा छ। यो सम्भावित कार्यसूची हो, त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गर्यो। त्यसपछि हाम्रो संसदको नियमावलीको नियम 12 ले के भन्छ सम्मान्य सभामुख महोदय भने सभामुखको निर्देशन अनुसार नै कार्यसूचीहरू तलमाथि हुन्छ। सरकारले कहिलेकाहीँ कार्यसूचीका बारेमा थप्न पर्यो भनेर आग्रह गर्यो भने सामान्य सभामुखज्यूले अनुमति दिँदाखेरि त्यो थपिन पनि सक्छ। सरकारले कहिलेकाहीँ यो कार्यसूची हटाइदिन पर्यो भन्यो भने नियमावलीको नियम 12 बमोजिम हटाइन नै सक्छ। र हरेक दिन यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमावलीले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमावलीले बोल्छ। त्यस कारणले गर्दा सामान्य सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सदस्यले जे राख्नुभयो यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सामान्य सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य, मैले कसैलाई समय दिएको छैन, त्यसले गर्दाखेरि समय लिएर बोल्नुपर्ने कुराहरूप्रति ध्यान आकृष्ट गराउन चाहन्छु। सर्वप्रथम म मान्य सदस्य गणेश पराजुलीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र नियम आपत्ति गर्नुहुने गणेश पराजुली मान्यज्यूले कुन नियमावलीको कुन नियमको आपत्ति हो, नियम कति हो त्यो उल्लेख गर्नुहोस् अनि म समय दिन्छु। अच्छा, मान्य सदस्य 93 को के उल्लङ्घन भएको हो मान्य सदस्यहरूले टक्क त्यसमा राख्नुहोस्।
समय पाउँ सभामुख महोदय, समयको लागि धन्यवाद सभामुख महोदय।
ल, समय पाउनु भएको छ, राख्नुहोस्।
सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो। तर सरकार पक्षले जतिखेर चाहे त्यतिखेर, जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमापति गर्दै गर्दाखेरि विषयवस्तुमा नियमापति गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो?
र विपक्षीलाई, प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो। सम्माननीय सभामुख महोदय, नियमावतीको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमावती गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। धन्यवाद।
मान्य सदस्यहरू, अब हाम्रो कारवाही अगाडि जान्छ। म माननीय सदस्य शिशिर खनाललाई 2 मिनटभित्र आफ्नो कुराहरू राख्न समय दिन्छु।
आकस्मिक समय सकियो, शून्य समय पनि सकियो। त्यसपछि संसद बैठकको प्रारम्भमै लागेको आगो, जुन आगो हो, उक्त आगोमा घिउ थप्ने काम गरे नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाले, जो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत हुन्। त्यसैले रामहरि खतिवडाले मेरो विशेष समय, मेरो आकस्मिक समयमा बोल्ने पालै आएन, मैले नाम टिपाएको थिएँ भनेर हात उठाए। उपसभामुख इन्दिरा राणा मगर एकछिन अल्मलिन् र त्यसपछि उनलाई बोल्नका निमित्त समय प्रदान गरिन्। 2 मिनटको समय, आकस्मिक समय। यो मिलेको थिएन, मिल्दै मिलेको थिएन, किनभने आकस्मिक समयको कुरो आकस्मिकमा बोल्ने हो, शून्य समयको शून्य समयमा र विशेषको विशेष समयमा। तर आकस्मिक समय सकिएर शून्य समय पनि सकिएर शून्य समय विशेष समयको प्रारम्भ हुने बेलामा रामहरि खतिवडाले आफ्नो बोल्नका निमित्त आफूले नाम टिपाएको स्मरण गराए। त्यसपछि एकछिनको अलमलपछि उपसभामुखले बोल्नका लागि समय प्रदान गरिन्। रामहरि खतिवडा बोल्न त बोले, तर आकस्मिक समयमा त्यस्ता कुराहरू बोलिन्छ जस्तो तत्काल 1-2 दिनको अवधिभित्र जे जस्ता घटनाहरू परिघटनाहरू भएका छन् त्यसको विषयमा बोल्नका निमित्त निर्धारण गरिएको समय हो आकस्मिक समय। जस्तो आगलागी भयो, क्षति भयो, भुइँचालो आयो, बाढी पहिरो, भुक्से, त्यस्ता कुनै कुनै विपत्तिहरू, आपद विपद आए, तत्कालै कुनै किसिमको एक्सिडेन्टहरू भयो, सवारी दुर्घटनाहरू भयो, अथवा तत्कालै कुनै राजनैतिक रूपमा पनि त्यो किसिमको कुनै नराम्रा गतिविधिहरू, राम्रो नराम्रो जेसुकै भए पनि महिला हिंसाका कुराहरू होलान्, प्रहरीबाट अत्याचार अथवा राज्य संयन्त्रबाट कसैले दुःख पाएका, यस्ता यस्तै कुराहरू जे होस् 1-2 दिनको समयावधिभित्र घटेका घटनाहरू बोल्नका निमित्त निर्धारण गरिएको समय हो आकस्मिक समय। अनि आफ्नो निर्वाचन क्षेत्रका विषयमा विशेष गरेर समस्याहरू राख्नका निमित्त निर्धारण गरिएको समय हो शून्य समय र विस्तृतमा विषयवस्तु राख्नका निमित्त निर्धारण गरिएको समय हो विशेष समय। पार्टीका धारणाहरू राख्नका निमित्त, आफ्ना धारणाहरू राख्नका निमित्त छुट्याइएको समय हो विशेष समय। तर आकस्मिक समयमा रामहरि खतिवडाले के बोले? पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेले प्रहरीलाई कसरी प्रभावित पारेका थिए, जुनियरलाई कसरी सिनियरमा लिएर आएका थिए, कसरी आइजिपीलाई आफ्नो पक्षमा बोल्न लगाएका थिए राज्य व्यवस्था सुशासन समितिमै, र गृहमन्त्रीको भूमिकामाथि रासोपाका नेताहरूले अहिले जुन प्रश्न उठाइराखेका छन् त्यो कतिको जायज छ? रासोपा नेताहरूले उठाइराखेको प्रश्नलाई काउन्टर दिनका निमित्त उनी उभिएको देखियो। तसर्थ वास्तवमा भन्ने हो भने ती कुराहरू, ती विषयवस्तुहरू आकस्मिक समयमा बोल्ने कुराहरू थिएनन्। र त्यसपछि रासोपा आगो भयो, त्यसपछि नेकपा माओवादी केन्द्र आगो भयो र होहल्ला भयो, संसद अवरुद्ध भयो। विपक्षी दलहरूले, प्रतिपक्षी दलहरूले रामहरि खतिवडाको उक्त अभिव्यक्तिहरू, उक्त भनाइहरू रेकर्डबाट हटाउन दबाब दिए। त्यो कुन नियमावली अन्तर्गत, कुन नियम अन्तर्गत बोल्न दिइएको प्रश्न पार्न भने र हटाउने कि नहटाउने विषयमा सचिवालयका कर्मचारीहरूलाई जिम्मा लगाउने भनेर आश्वासन दिँदा पनि विपक्षीहरूले मानेनन्, उनीहरू सहमत भएनन्। त्यसपछि संसद बैठक 15 मिनटका लागि भनेर स्थगित गरियो र यो स्थगन 15 मिनट भएन, करिब 1.5 घन्टासम्म स्थगित भयो र पुनः सुचारू भयो। तर निर्णय भने त्यही भयो कि यसको अनुसन्धान गर्ने, अध्ययन गर्ने र निष्कर्षमा पुग्ने।
माननीय सदस्यहरू, अब विशेष समय सुरु हुन्छ। माननीय रामकृष्ण यादव समय सुरु भइसक्यो अहिले। हुन्छ, 1 मिनटमा 2 मिनटमा भन्नुहोला।
सभामुख महोदय, अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो। सभामुख महोदय, नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय,
के मान्ने निमापति?
नियमावलीको दफा 26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवैया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुहोस्। अघि त्यो के अरे आकाशिमका चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिया रहेछ। मान्य सदस्यहरू, अब विशेष समयमा प्रवेश गरिसकेको मान्य सदस्यहरू ध्यान आकर्षण भएको छ, बस्नुहोस्। मान्य सदस्यहरू, यस विषयमा म सचिवालयलाई अध्ययन गरी त्यो विचार के अरे उ गर्नलाई चाहिँ म निर्देशन दिन्छु। मान्य सदस्य, मान्य हितराज पाण्डे भन्नुहोस्। अरू मान्यज्यूहरू बस्नुहोस्।
सभामुखज्यू, सम्माननीय सभामुखज्यू, म 26 अन्तर्गत यो विषयवस्तु राखिरहेको छु। मैले अघि नै आकस्मिक समयमा पनि भने संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाब चाहन्छु सचिवालयसँग।
कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो? हामीलाई जवाब चाहिन्छ। अब यो संसद नियमावली अनुसार नचाहिने अनि त्यसपछि सत्ता पक्षबाट आएकाहरूले नियमावली पालन गर्न नपर्ने हुँदाहुँदै अब शून्य समय आकस्मिक समय सिद्धिसक्यो। शून्य समय चाहिँ सिद्धिएर अब अर्को समय जान लाग्ने बेलामा फेरि नियमपत्ति पनि होइन, कुन नियमावली अन्तर्गत आयो सचिवालयले हामीलाई जवाब दिनुपर्छ, नभए हामी मान्दैनौँ। धन्यवाद।
उक्त घटनापछि हामीले सांसदहरूका प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, रासोपा सांसदहरूको आरोप छ सत्ता पक्षले संसद कब्जा गर्दैछ, विपक्षीहरूको अस्तित्वलाई स्वीकार गरिएको छैन अनि सत्ता पक्षको इसारामा सभामुख चलेका छन् भन्ने उनीहरूको गम्भीर आरोप छ। र सत्ता पक्षको आरोप छ विपक्षीहरूले संसद कब्जा गर्न खोजे, हामीले पनि बोल्न पाउनुपर्छ, विपक्षीले मात्रै बोल्न पाउनुपर्छ भन्ने होइन, हामीले पनि बोल्न पाउनुपर्छ। हामीले रामहरि खतिवडाको पनि प्रतिक्रिया लियौँ। रामहरि खतिवडाले आफूले बोलेको विषयमा भने मैले समय मागेँ, समय दिने नदिने सभामुखको हातमा थियो, सभामुखले दिनुभयो र मैले आफ्नो कुरा राखेँ, तर आकस्मिक समयमा त्यो राख्ने हो कि होइन भनेर भन्दा त्यो आकस्मिक समयमै राख्ने कुरा हो भनेर उनले प्रतिवाद गरे। बाँकी के के भयो यहाँहरूलाई हामी विभिन्न दलका विभिन्न सांसदहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू सुनाउँदैछौँ।
सरकार पक्ष हुँ भनेकै कारणले, सरकारको समितिको सभापति हुँ भनेकै कारणले, अर्थात् अथवा दुई तिहाईको सरकार हो भनेर दम देखाएर जतिखेर मलाई त्यतिखेर समय चाहियो भन्ने, अनि त्यसपछि मन लागेका कुरा बोल्ने, मन नलागेका कुरा बोल्ने, त्यसपछि अनि गृहमन्त्रीको तर्फबाट जवाफ दिने हो। यो पद्धति हो। यो पद्धति कसले विकास गरेको हो? यस्तो पद्धति हुन्छ?
होइन, तपाईँलाई त्यो बोलीमा कन्टेन्टमा आपत्ति हो कि समय दिएको नियममा चाहिँ आपत्ति हो?
पद्धति दुइटै कुरामा समितिका सभापति भइसकेका मान्छेले अब मैले यतिखेर आकस्मिक समय माग्ने हो कि होइन भन्ने कुराको ख्याल रहनु पर्दैन। सरकार पक्ष हुँ भनेकै कारणले गर्दाखेरि उपसभामुखज्यूले केही कुराहरू बुझ्न अथवा प्रक्रियामा बुझ्दै गर्दाखेरि उहाँलाई गलत सूचना दियो होला अथवा त्यहाँ निर्णय प्रक्रियामा उहाँ केही चुक्नुभयो होला, त्यसो अर्को पाटो रह्यो। तर समितिका सभापति भइसकेका मान्छेले मैले कतिखेर यसमा यतिखेर यो विषयमा माग गर्ने, कतिखेर विषयमा मैले बोल्ने समय माग गर्ने, कतिखेर नगर्ने भन्ने कुराको बुझ्नु पर्दैन।
द्रौपदीको चिरहरण भएको राजसभा थियो नि, त्योभन्दा नि कनिष्ठ। सत्तापक्षकालाई जतिखेर नि समय, प्रतिपक्षका सांसदहरूले आकस्मिक विषयहरू सदनमा राख्नका लागि याचना गरिरहँदा पनि आदेश भनेर बसाइएको छ। यो त देखिराखिया छ। आज भयो कि आकस्मिक समयको समय सकिसकेको छ, उहिले शून्य समय पनि सकिसक्यो, विशेष समयमा प्रवेश गर्दैछ। आउनुभयो, हात उठाउनुभयो, समय माग्नुभयो, पाउनुभयो। जबकि हिजो माननीय सोभिताजीले आकस्मिक विषय उठाउनको लागि गरेको याचना त सबैले देख्नु भएको थियो होला। त्यहाँ चाहिँ 2 मिनट समय नपाइने, 2 मिनट समय माग गर्दै गर्दा सभामुखले के गर्नुहुन्छ, 20 मिनट सदन चाहिँ त्यत्तिकै डिस्टर्ब हुन्छ, दिन्न कि दिन्न भनेर 20 मिनट चाहिँ समयका चाहिँ पत्तो पाउनुहुन्न, होल्ड गर्नुहुन्छ 20 मिनट, भएको छैन।
होल्ड गर्नुहुन्छ,
अहिले संसद सदन तटस्थ देखिया छैन। सामान्य बडी ल्याङ्ग्वेज पनि पक्ष र विपक्षपट्टि देखाउन हुन्न भन्ने हो नि त सभामुखको भूमिका। यो अधिवेशनमा त्यो देखिया छैन। प्रतिपक्षलाई पेल्ने, त्यहीमाथि पनि रासोपाका सांसदलाई बोल्नै नदिने। है मैले पाएसम्म भ्याएसम्म मिलेसम्म आकस्मिक
रासोपालाई बोल्न नदिने
भनेपछि रासोपासँग सत्तापक्ष तर्सिएछ।
विषयहरू उठाउँदाखेरि त्यो त चारवटै अधिवेशनबाट त्यो अनुभूति भएकै हो र यसपल्ट त राम्रै माथितिरकै कतैबाट आए जस्तो छ निर्देशन, यसरी हुँदैन, यसरी पाइँदैन। धृतराष्ट्रको त्यो राजसभा चला जस्तो यहाँ चल्न हुँदैन, पाइँदैन, दिँदैन।
भने तपाईँको पार्टीको आशय चाहिँ के हो भन्दाखेरि अहिले संसद चाहिँ सत्ता पक्षको एउटा नियन्त्रित, सत्ता पक्षबाट नियन्त्रित छ भन्नु खोज्नु भएको।
प्रतिपक्ष सदन कब्जा गर्न खोजेको छ,
मान्छे एकैछिन कहाँ हतार नगर्नु न। अहिले यहाँ यत्रो अध्यादेश कुराहरू पनि आइरहेको छ होइन, जसपा नेपाल चाहिँ अब मिल्छ नै, सत्तातिर जान्छ नै भन्ने कुराहरू पनि थियो, उहाँहरूको कुरा पनि प्रश्न आइहाल्यो।
देखिहाल्यो नि। उनीहरू जाउँ होइन, उनीहरू जाउन् नजाउन् त्यो छोडौँ, दुई तिहाईको क्या देखिया छ त? देखिया छैन?
भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने कुरो गरिसक्नुभयो भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने संस्थागत
देखिएन। के रहेछ हजुर? 6 दिन बाँकी हुँदाखेरि जसरी ल्याइएको थियो, 3वटा सिट भए राष्ट्रिय सभाको कुनै दलले राम्रैसँग देखाइदिएको छ।
त्यसो अहिले
त्यति पनि जाने, त्यति पनि ढङ्ग पुगेर रहन्छ। फेरि त्यो अध्यादेश ल्याउँदै गर्दा त्यो हिसाब
मानेज्यू
सम्माननीय प्रधान
मिलाएर हिँड्छ। यतापट्टि दुई तिहाई दुई तिहाईको मात्रै रहेछ हिसाब, त्यो हिसाब जोड्न बिर्सिया भएर अहिले सब बडो सकस परेको छ।
अब यो रेकर्डबाट हटाएन भने चाहिँ अब के हुन्छ त?
मान्ज्यू
अब मान्यो सचिवालयले रेकर्डबाट हटाएन,
चल्दैन, हुँदैन। यस्तो जबरजस्ती कहाँ पाइन्छ? बिचमा आउने मलाई समयले भने सभामुखले दिने होइन, हट्छ हट्दैन भन्दा नि पाइन्छ।
हट्छ त? राम्ररी खतिवडा माननीयज्यूले बोलेको सदनको रेकर्डबाट।
विषयवस्तु आकस्मिक समयको याचना गर्दै गर्दा सदन सुरु हुनुभन्दा पहिला माग्दा चाहिँ नपाउने, बिचमा आहा शून्य समय सकिसक्यो समय माग त्यहाँ चाहिँ पाउने हुन्छ। यो नियम
अनि गृहमन्त्रीलाई अलिकति थिचेरै बोल्नुभयो नि त तपाईँहरूले पनि।
कस्तो थिचेर गृहमन्त्रीको अहिलेको कार्य सम्पादन अहिलेको आम नागरिकले देखाएको छैनन् र थिचेर बोल्ने नबोल्ने त मुद्दामा बोले होला नि प्रतिपक्षले, होइन र?
पिर पऱ्यो होला क्या सत्ता पक्षको नेतालाई चाहिँ, गृहमन्त्री आफ्नै गृहमन्त्री हुनुहुन्छ नि। मानेज्यू मैले एउटा मात्रै जोड्न चाहेँ।
मान्ज्यू अहिले सम्माननीय केपी शर्मा ओली विरुद्ध रिट दायर भएको छ सर्वोच्चमा होइन, यो भूमिलाई लिएर यस गिरिबन्धु जोडिएकोले यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यसमा?
गिरिबन्धु जोडिएको छ,
अब हेरौँ पेसी हेरौँ, अब बोल्न हुन्न क्यारे त्यहाँको कुरा
4 गते पेशी छ फागुनको।
होइन, बोल्नु पऱ्यो नि,
हस्,
मानेज्यू मैले एउटा जोड्छु। मानेज्यू
बुझ्नुभयो नि मेरो बडी ल्याङ्ग्वेज।
केही न केही त बोल्नु पऱ्यो।
मानेज्यू मैले एउटा मात्रै जोड्न चाहेँ।
अदालतको विषयमा प्रवेश गरेका मुद्दाहरूको बारेमा नबोल्ने होला क्यारे, होइन र?
मानेज्यू मैले एउटा एउटा एउटा
भनेको नेपाली कङ्ग्रेसको महामन्त्रीले बोलेकै जवाफ दिनुभयो नि त, उहाँले प्रमाणको विषय गर्दा विचार दिन म बोल्दिनँ भन्नुहुन्छ।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मेरो केही बडी ल्याङ्ग्वेज त बुझ्नुभयो नि।
मान्यज्यू धन्यवाद तपाईँलाई, तपाईँको ताकत चाहिँ नि मान्नुपर्छ क्या।
हजुर,
सिधै एकचोटि बोल्नुभयो, ढ्याक्क संसद नै अवरोध। के हो यो?
होइन, तपाईँहरूले के देख्नुभयो? मैले त जायज कुरा एउटा सांसदले पाउने विशेष अधिकारको कुरा हो। संसद चल्दै गर्दा जतिखेर पनि, भर्खरै पनि एकजना अहिले मान्य सदस्यहरूले ढ्याप्प गर्नुभयो, मलाई चाहिँ समय चाहियो भन्नुभयो, सभामुखले दिनुभयो। मैले समय मागेँ, सभामुखले दिनुभयो, आफ्ना कुरा राखेँ, के भएको थियो र?
उहाँले त आकस्मिकै बोल्नुभयो।
होइन, उहाँले पनि मेरो पनि के विकस्मित थियो त?
तर धेरैले चाहिँ के भनिरहेका छन् अहिले भने महेश बर्तौलाले चाहिँ नि सभामुखको भूमिका निर्वाह गर्नुभयो, रामरी खतिवडाले चाहिँ नि झन्डै झन्डै गृहमन्त्रीको, उहाँहरू अलिकति भ्रममा त हुनुहुन्न काहीँ आफ्नो रोलप्रति भन्ने
गृहमन्त्री
त तपाईँलाई गृहमन्त्रीको होइन, गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू आइरहेका छन् दिनैपछि।
कुरो आयो।
तर नेपालको गृह मन्त्रालय कसका पालामा के भएको थियो भने मैले कसैको नाउँ लिइनँ। कोही मन्त्री हुँदाखेरि 1 नम्बरको लागि प्रमोसन नगरेर 15 नम्बरको लागि गरेको, पुलिसलाई बोलाएर आइजीलाई सफाइ भन्दैन भनेको हो नि। त्यो भएका तपाईँहरूले देख्नु भएको छ। मेरै समितिमा मैले गृहमन्त्रीको नाउँ चाहिँ बिर्सेँ, को हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री, बिर्सेँ नाउँ बिर्सेँ, मान्छे पनि चिन्छु होला बाहिर, अहिले खै देखेपछि चिन्न सक्छु।
नाम बिर्सिनु भयो देखेपछि।
अब त्यसपछिबाट सरुवा गरेकालाई 50 दिन नभइकन टक्क अन्त अन्त ठाउँ लगेको, 3 ब्याच पछाडिकोलाई बढुवा गरिएको, यो चलन। अनि फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको, तिनै कुरा त सदनमा राखेको थिएँ, के भएको थियो त? अरू कुनै नयाँ कुरा थियो र?
न यो त विशेष समयमा बोल्ने कुरो हो।
होइन, समय मैले त समय मागेँ, म त भने तपाईँलाई एउटा कुरा भने, मैले कतिखेर समय मागेँ त्यो दिने नदिने संसद सभामुखको अधिकार हो।
तपाईँ त आकस्मिकमा त्यो पनि शून्य समय सकिएपछि
समय दिनुभयो, आफ्नो कुरा राखेँ, के बिग्रियो? मैले गलत कुरा राखेको छुइनँ, रेकर्ड हो।
तर प्रतिपक्षले के भनिरहनु भएको छ भन्दाखेरि प्रतिपक्षले समय माग्दा हामीले मरी काटे नदिने, तर सत्ता पक्षले माग्दा चाहिँ जति बेला पनि दिने, यो संसद चाहिँ सरकारबाट नियन्त्रित भयो भन्ने आरोप लाग्छ तपाईँहरूलाई।
अनि त्यो तपाईँले देख्नुभयो एउटै सांसदले, तपाईँ आजै हेर्नुहोस्, एउटा साधारणता शून्य समयमा बोलेका सांसदलाई हतपत विशेष र तपाईँको ढ्यापढ्यापे समय उपलब्ध हुँदैन। आजै कुन पार्टीका सांसदले शून्य समयमा पनि विशेष समयमा पनि बोलेका छन्, रेकर्ड हेर्नुहोस् न तपाईँहरू, कसको पक्षमा छ? के सदनमा सत्ता पक्ष हुँदैमा सांसदले बोल्न नपाउने, प्रतिपक्षमा हुँदैमा हुल गरेर कब्जा गर्ने नीति काहीँ हुन्छ संसारमा? न हिजो हाम्रो पाला थियो, न अहिले हुन्छ, न भोलि हुन्छ। त्यसैले यो सबैको संसद हो, सबैको। अझ म त भन्छु सत्ता पक्ष र प्रतिपक्ष एउटाले अर्कोलाई गाली गर्ने थलो मात्र नबनोस्। के त प्रतिपक्ष हुने बित्तिकै सबै कुराको विरोध गर्ने, सत्ता पक्ष हुने बित्तिकै सबै कुराको समर्थन गर्ने? कहिलेकाहीँ हामी सत्ता पक्ष प्रतिपक्ष होइन, देश पक्ष भएर पनि सोचौँ भन्ने मेरो भनाइ हो। धन्यवाद।
मानवज्यू, अध्यादेश त फेल हुने लाइनमा गयो, उपेन्द्र यादवजीहरूले औपचारिक निर्णय गर्नुभयो भोट दिन भनेर, के भन्नुहुन्छ? राष्ट्रिय सभामा त फेल हुने
अब उपेन्द्र यादवको कुरा तपाईँलाई भन्नुभएको छ, हामीलाई भन्दा भूमि बाहेकका सबै अध्यादेशमा समर्थन गर्छु भन्नुभयो, गोप्य रूपमा तपाईँसँग अर्को कुरा
होइन,
होइन, आइसक्यो, भूमि चाहिँ रोकिने हो।
भयो भने थाहा छैन।
भूमि अस्वीकृत हुने भयो नि।
भूमिको बारेमा पनि छलफल हुन्छ 60 दिन संसदमा।
सर्वोच्चमा मुद्दा पनि दर्ता भयो माननीयज्यू हिजो गिरिबन्धु जोडिएर।
ए सुन्नुहोस् न, मुद्दै दर्ता होइन, मुद्दै दर्ता भयो, सर्वोच्च नगर गर भन्यो भने हामी कानुनी राज्य मान्छौँ, त्योभन्दा बाहेक केही छैन। तर एउटा कुरा के हो भने तपाईँसँग खुसुक्क भनेको कुरा र बाहिर भनेको कुरा फरक रहेछ।
अध्यादेश पास हुन्छ, ढुक्क हुनु।
भूमि सम्बन्धी फेल हुने लाइनमा हो,
त्यो बारेमा छलफल हुँदैछ, टाइम छ नि समय, अहिले 60 दिन त संसदमा आएपछि समय छ नि।
सरकार ढल्ने व्यापक हल्ला छ नैतिकताको आधारमा।
तपाईँ होइन कोही अहिले सबै प्रतिपक्षहरू एउटा कुरा मान्नुहोस्, सबभन्दा ठुलो लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले सरकार गठन भएर 2084सम्म यही गठबन्धन जान्छ र राम्ररी त्यतिखेर पनि चुनाव हुन्छ। काङ्ग्रेसकै बहुमत, एमाले प्रतिपक्ष अथवा लार्जेस्ट पार्टी काङ्ग्रेस पछाडि एमाले नै आउन सक्ने सम्भावना हुन्छ। अरूको चाहिँ अब गफ गफ तपाईँले त्यतिखेर हुन चुनाव लड्छौँ, जित्छौँ, आउँछौँ,
गएन भने के गर्नुहुन्छ?
मान्छे एउटा मैले राखेँ मान्छे
विश्वस्त हुनुहुन्छ।
ढुक्क
यो यहाँ त राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ।
हो।
अहिले संसदमा एउटा कुरा उठ्यो, सर्वोच्चको परमादेश विपरीत चाहिँ 5.5 महिनासम्म डिआइजी तिनवटा डिआइजीको दरबन्दी खाली छ।
हामी एउटा कुरा गर्दैछौँ।
यहाँबाट ध्यान समितिको।
हिजो ठमेलमा भएको घटना, कुनै पार्टीको कार्यकर्ताले पुलिसलाई कुटेको रहेछ र उन्मुक्ति दिएको रहेछ भने मेरै पार्टीको भए पनि हामी छलफल गर्छौँ र त्यस्तो काम नगर्न निर्देशन दिन्छौँ।
ए कुटेको थाहा छैन तपाईँलाई?
होइन, कुटेको थाहा भएरै त भन्दैछु त, सुन्नु न।
भिडियो आइसक्यो माननीयज्यू, भिडियो आइसक्यो।
म फेरि तपाईँहरू त्यसमाथि कुनै जोसुकै होस्, मेरै पार्टीकै छ भने पनि त्यस्तो गर्ने, सुरक्षामा खटिएका मान्छेहरूमाथि आक्रमण गर्ने, त्यो माथि उन्मुक्ति पाउने काम गर्नु हुँदैन। हामी सरकारसँग त्यो बारेमा छलफल गर्छौँ, समितिमै गर्नुपर्छ, कहाँ गर्छौँ हामी त्यो।
कुटेको पनि कसरी भन्ने भनिदिउँ तपाईँ मान्ने, तपाईँलाई बताउन चाहे प्रधानमन्त्री मेरै हुनुहुन्छ, मलाई के को मतलब छ भन्दै प्रहरी कुट्ने भने कतिसम्म ज्यादा हेर्नुहोस् त।
अब त्यो तपाईँ जत्तिकै देखिरहेछु मैले, सुन्नुहोस्, होइन, प्रधानमन्त्री देशको हो, मेरो होइन। म तपाईँलाई अनुरोध गरेँ,
गृहमन्त्रीले त्यहाँनिर कारबाहीको डन्डा 5 जनालाई मात्रै चलाउने, अनि विद्यार्थी नेता भएकै कारणले उन्मुक्ति दिने, यो किसिमको सत्ता लालच भएन मान्यज्यू।
म तपाईँलाई फेरि भने त्यो कोही पनि हुँदैन, त्यो कसैको पनि प्रधानमन्त्रीको हुँदा पनि, मेरो हुँदा पनि, गृहमन्त्रीको हुँदा पनि हुँदैन।
लोकतन्त्र
अब अलि ठुलै
अनि काङ्ग्रेस एमाले बनेको सरकार लोकतन्त्र एकदमै मान्नु भएको छ हजुरहरूले, बधाई छ हजुरहरूलाई। तर
फेरि तपाईँको मात्रै कुरा गर्नुहुन्छ यार, म जवाफ दिइरहेको छु खालि लोकतन्त्र लोकतन्त्र के हो तपाईँहरू लोकतन्त्र चाहिँ? कुटेकोलाई कारवाही गर्छौँ भन्दैछु, फेरि लोकतन्त्र के?
अनि कारबाही गरेको खै त मान्यज्यू, कहिले हुन्छ कारबाही?
अब आउँछ नि एकै दिन सबै तत्कालै हुन्छ छलफल।
1 महिना पछाडि कि 2 महिना पछाडि?
उहाँले मलाई राज्य व्यवस्थामा गराउँछु गराउँछु भन्नु भएन, त्यो डिआइजीको हकमा के भएको हो, तर हामीले एउटा प्रक्रियामा जानुपर्छ।
अर्को डिआइजीको।
कसैको नाता कसैको दाता हुने बित्तिकै यहाँ प्रमोसन हुने, क्षमता र योग्यता भएका मान्छेहरू बाहिर जाने परिपाटी हुँदैन। धन्यवाद।
अर्को विषय भनेको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने संस्थागत निर्णय गरेको छ। योभन्दा अगाडि जसपा नेपाल सत्ताको बार्गेनिङमा छ, तसर्थ उसले अन्तिम समयसम्म ठुलो बार्गेनिङ गर्दैछ भनेर चर्चा परिचर्चा हुँदै आएका थिए। तर जसपाले बीचको बाटो रोजेको छ। अध्यादेशहरूलाई सम्पूर्ण रूपमा अस्वीकार पनि गरेको छैन, सम्पूर्ण रूपमा स्वीकार पनि गरेको छैन। तर भूमि सम्बन्धी अध्यादेशलाई भने सम्पूर्ण रूपमा अस्वीकार गर्ने निर्णय गरेको छ। यसको मतलब अब भूमि सम्बन्धी अध्यादेश अहिलेकै अवस्था, अहिलेकै अङ्कगणित कायम रहने हो भने त्यो पास हुने छैन, त्यो अस्वीकृत हुनेछ। राष्ट्रिय सभामा सरकारसँग बहुमत छैन, यसर्थ भूमि सम्बन्धी अध्यादेश अस्वीकृत हुने निश्चित छ। यही अवस्थामा नाटकीय रूपमा कुनै परिस्थिति परिवर्तन भएन भने फेरि राजनीतिमा यसै हुन्छ भनेर भनिहाल्ने अवस्था हुँदैन भने जे होस्, जसपा नेपाल निर्णयमा पुगेको छ। एउटा संस्थागत निर्णय जसपा नेपालले बाहिर ल्याएको छ। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरेसँगै मौकाको पर्खाइमा रहेको नेकपा माओवादी केन्द्रले पनि आफ्नो दाउ चलि नै हाल्यो। माओवादीले यही अवस्था, यही अवसर पर्खिराखेको थियो। अब भूमि सम्बन्धी अध्यादेश अस्वीकार हुने बित्तिकै यदि पास हुन सकेन भने, त्यो खारेज भयो भने नैतिक रूपमा केपी शर्मा ओलीलाई सङ्कट पर्नेछ। संसदको अङ्कगणित नमिलाएर अध्यादेश कसरी ल्याइयो, किन ल्याइयो, त्यसमाथि प्रश्न उठ्नेछ र अध्यादेश ल्याउने तर पास गराउन नसक्ने भनेर पनि प्रश्न अवश्य नै उठ्नेछ। र यसमै अवसर खोजेको छ नेकपा माओवादी केन्द्रले। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले यदि यो सरकार ढल्यो, यही कारणले अथवा अन्य कारणले ढल्यो र सरकार बन्ने अवस्था भएन भने त्यो अवस्थामा नेकपा माओवादी केन्द्र सरकार बनाउनका लागि तयार रहेको, हेरेर मात्रै नबस्ने प्रतिक्रिया दिएका छन्। उनले सरकारका लागि आफूहरू तयार रहेको, यसको मतलब कङ्ग्रेस र माओवादी मिल्ने, कङ्ग्रेस माओवादी र अन्य दलहरू मिलेर सरकार बनाउन सकिने सङ्केत उनले प्रष्ट रूपमा दिएका छन्। यसरी हेर्दा सरकारको आयुमा पनि संशय गर्ने पर्याप्त आधारहरू देखिएका छन्। के हुन्छ त्यो त समयले नै बताउनेछ।
सरकारको कुरा हामी ढाल्न हिँडेका पनि छैनौँ। परिस्थितिवश आफै ढल्यो भने सम्हालौँला भनेका छौँ हामीले। तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, परिस्थितिवश उहाँहरूको कुरा नमिलेर आफै ढल्यो भने र नेपाली कङ्ग्रेसको एक पक्षले देशैभरि सरकारको आलोचना गर्दै हिँडेको पनि हामीले सुनेका छौँ। उहाँहरूको समग्रतामा सरकारले जनताको डेलिभरीसहित काम अगाडि बढाओस् भन्ने शुभेच्छा पनि हामीले दिएका छौँ। हामी ढाल्न हिँडेका छैनौँ। सरकार ढल्यो, सम्हाल्नु पर्यो अथवा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो भने त्यस्तो स्थितिमा हामी भाग्दैनौँ, हामी चाहिँ सम्हाल्छौँ।
भनेपछि शेरबहादुर देउवालाई समर्थन गर्नुहुन्छ भन्ने बुझ्यो यहाँबाट।
होइन, हामी चाहिँ त्यो कुरा पनि हामीले भनेका छैनौँ। उहाँहरूको चलिरहोस् सरकार, शुभेच्छा छ।
अनि अफरको विषय चाहिँ के हो? शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर प्रमुख सचेतक श्याम घिमिरेले भन्नुभएको छ।
तर यस्तो कहिले पनि कहाँ गरिएको छ, कहीँ कतै उहाँले आफै कपोल कल्पित कुरा गर्नुभएको, कहीँ कतै पनि अफिसियल रूपमा कहीँ कतै औपचारिक रूपमा नेकपा माओवादी केन्द्रले सरकार चाहिँ ढाल्नको निम्ति कसैसँग वार्ता गरेर कसैलाई प्रधानमन्त्रीको अफर गरेकै छैन।
कङ्ग्रेसले भनिरहेको छ मान्ने।